पुछ्ने कार्य बन्द गर। बन्द गर, बन्द गर। नेपाल सरकारको गृह मन्त्रालयले उठीबासमा स्थायी बसोबासको व्यवस्था गर। व्यवस्था गर, व्यवस्था गर। घाँस बाँस कपासको संवैधानिक मौलिक हक लागू गर। लागू गर, लागू गर। घाँस बाँस कपासको संवैधानिक मौलिक हक लागू गर। लागू गर, लागू गर। शिक्षा, स्वास्थ्य, रोजगार, सिपमूलक तालिमको ग्यारेन्टी गर। ग्यारेन्टी गर, ग्यारेन्टी। क्षेत्रमा वर्षौंदेखि बसेका घरवासहीन मजदुरको व्यवस्था गर। व्यवस्था गर, व्यवस्था गर। भूमिहीन सुकुम्बासीले निस्सायन उचित बसोबासको व्यवस्था गर। व्यवस्था गर, व्यवस्था गर। भूमिहीन सुकुम्बासीले निस्सायन उचित बसोबासको व्यवस्था गर। उठीबास गर्न शान्ति सुरक्षा कायम गर। कायम गर, कायम गर। उठीबास गर्न शान्ति सुरक्षा कायम गर। कायम गर, कायम गर। उठीबास गर्ने कार्यरोगी वार्ताद्वारा समस्या समाधान गर। समाधान गर, समाधान गर। उठीबास गर्ने कार्यरोगी वार्ताद्वारा समस्या समाधान गर। समाधान गर, समाधान गर। 136औं मजदुर दिवस भव्यताका साथ सफल पारौँ। सफल पारौँ, सफल पारौँ। 136औं मजदुर दिवस भव्यताका साथ सफल पारौँ। सफल पारौँ, सफल पारौँ। विश्वका मजदुर एक हौँ।
मजदुर एकता जिन्दाबाद।
विश्वका मजदुर एक हौँ। एक हौँ, एक हौँ।
विश्वका मजदुर एक हौँ।
मजदुर एकता जिन्दाबाद।
विश्वका मजदुर एक हौँ।
मजदुर एकता जिन्दाबाद।
विश्वका मजदुर एक हौँ।
मजदुर एकता जिन्दाबाद।
मजदुर एकता जिन्दाबाद। मजदुर एकता जिन्दाबाद। मजदुर एकता जिन्दाबाद। शिक्षा स्वास्थ्य मजदुर एकता जिन्दाबाद। मजदुर एकता जिन्दाबाद। जिन्दाबाद। विश्वका मजदुर एक हौँ।
म यो बस्ती स्थापना कालदेखि 20, 22, 25, 26, 30 वर्ष करिब करिब सेरोफेरोमा 20-22 वर्षको सेरोफेरोदेखि लिएर म पनि तपाईँहरूको साथमा हरेक खाले सङ्घर्षमा जोडिँदै आफ्नो बलबुताले भ्याएसम्म यहाँहरूको साथ र सहयोगमा, यहाँहरूको साथमा म निरन्तर यहाँसम्म आइपुगेको यहाँहरूलाई सर्वविदितै छ। आज एकातिर हाम्रो उत्सवको रूपमा हामी मजदुर दिवसलाई मनाउने क्रममा यहाँ हामी मनोरञ्जन या हामी यसलाई उत्सवको रूपमा मनाउनुपर्छ भनेर तपाईँ हामी जम्मा हुने क्रममा र अर्कोतिर सँगसँगै हामीलाई यहाँको स्थानीय सरकारले पटक पटक हामीलाई विभिन्न बहानामा, बस्ती अतिक्रमणको बहानामा, अवैधको बहानामा र विभिन्न बहानामा हामीलाई ल तिमीहरू बस्ती खाली गर, तिमीहरू अतिक्रमणकारी हो, तिमीहरू चाहिँ पीडित हुँदै होइनौ र तिमीहरू चाहिँ यो चाहिँ छिटोभन्दा छिटो आफ्ना चाहिँ झुपडीहरू, आफ्ना सामानहरू उठाएर अन्यत्र कतै जानुहोस् भनेर पटक पटक घोषणा गरेको दिन पटक पटक घोषणा गर्दै आइरहेको अवस्था हो। एकातिर हामीलाई चिन्ता भइरहेको छ, हाम्रो बास के हुने हो, हाम्रो भविष्य के हुने हो, हाम्रो बालबच्चाको भविष्य के हुने हो भन्ने कुरा एकातिर हाम्रो ठुलो चिन्ताको विषय छ भने अर्कोतिर चाहिँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै हामी चाहिँ हाम्रो पीडा जे जति भए पनि हामीले पुनः चाहिँ जुनताको अरूको अगाडि चाहिँ हामीले चाहिँ हाँस्नुपर्ने एउटा बाध्यता पनि हामी कहाँ सिर्जना भएको छ। तर पनि म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु र यो प्रतिबद्धता पनि गर्न चाहन्छु, जुनसुकै पहाडले हामीलाई चाहिँ च्याप्न खोजे पनि हामी च्यापिनेवाला छैनौँ। हामी चाहिँ हाम्रो माग न्यायोचित छ, जायज छ र निरन्तर शान्तिपूर्ण तरिकाले हामीले चाहिँ राज्यलाई, राज्य भनेको हाम्रो अभिभावक हो र हामी चाहिँ यो देशका नागरिक हौँ र यो देशका चाहिँ इमान्दार श्रमिक मजदुर हौँ। हामी विभिन्न पेसामा आबद्ध भए तापनि हाम्रो चाहिँ हामीसँग आफू र आफ्नो घर परिवार जहानलाई सुरक्षित बसोबास गर्ने ठाउँ नभएर हामी बाध्य भएर यो ठाउँमा बस्न बाध्य भएका हौँ। त्यो भए नाताले यसलाई चाहिँ व्यवस्थित नगरिकन राज्य सरकारले सुखै पाउँदैन। यसले चाहिँ समयमा चाहिँ यहाँको प्रशासन, यहाँको स्थानीय सरकार र अन्य मानवाधिकार कर्मी हामी के अनुरोध गर्न चाहन्छौँ भने यो समस्यालाई जति छिटो समाधान गर्यो त्यति छिटो नै यसलाई चाहिँ सहजतामा ल्याउन सकिन्छ, न कि यसलाई चाहिँ आतङ्क गरेर र के अरे मजदुरलाई दुःख दिएर जुन ढङ्गले चाहिँ गतिविधिहरू अगाडि बढेका छन्, भ्रमित गरेर एक अर्काको हेला र अवहेलना गरेर बेइज्जती ढङ्गलेबाट जुन ढङ्गको हामीप्रति हेर्ने दृष्टिकोणमा उहाँहरूको चाहिँ निरन्तर होइन, निरन्तर उहाँहरूको जो हेर्ने दृष्टिकोण छ बनाइएको छ, त्यसमा चाहिँ परिवर्तन आउनु जरुरी छ। र हामी सहकार्य गरेर हामी पनि यो देशका नागरिक हौँ, यो देशमा पनि यो ठाउँमा पनि मजदुर चाहिन्छ र हरेक ठाउँमा यो मजदुरहरू चलायमान छ। त्यो भएर नाताले मजदुरलाई सुरक्षित घरबास चाहिँ पहिलो शर्तमा चाहिँ यो राज्य व्यवस्थाले गरोस् भन्ने कुराहरू हामी यो मजदुर दिवसको तर्फबाट मजदुर दिवसको उपलक्ष्यमा हामी यहाँको स्थानीय सरकार र के अरे प्रशासनलाई र नेपाल सरकारलाई हामी यो अनुरोध गर्न चाहन्छौँ। र यसलाई चाहिँ मजाक र खेलवाडको रूपमा कसैले लिने कुरो भएन। हामी स्वयं पीडितले पनि हामी चाहिँ आफैले आफूलाई मजाक बनाउने कुरो भएन र कसैले मजाक बनाउन चाहन्छ भने त्यसको चाहिँ इँटको जवाब हामी पत्थरले दिनेछौँ र त्यो वैचारिक हिसाबले दिनेछौँ, त्यो चाहिँ न्यायिक तरिकाले दिनेछौँ, त्यो चाहिँ आफ्नो हामी शान्तिपूर्ण तरिकाले आफ्नो चाहिँ जायज मागलाई चाहिँ हामी शान्तिपूर्ण तरिकाले अब यो के अरे राज्यलाई हामी त्यो ढङ्गले आफ्ना मागहरूलाई पुरा गराइ छाड्नेछौँ। ढिलो होस् देर होस् तर अन्धेर हुने छैन भन्ने कुराहरू पनि यहाँहरूलाई म विश्वास गराउन चाहन्छु। मजाले ढुक्क भएर आफ्नो घर बिस्तार आफ्नो बसेको ठाउँमा आफ्नो बालबच्चा र मजाले टोल समाजमा मिलेर एउटा आफ्नो काम पेसालाई पनि मर्यादित गरेर त्यसमा पनि हामीले थोरै पनि बचत गरेर होइन त्यो ढङ्गले चाहिँ अगाडि चाहिँ त्यो ढङ्गले जानुपर्छ। र राज्य पक्षले या कुनै कसैले पनि हाम्रा विरुद्धमा, हाम्रो चाहिँ यो बस्तीका विरुद्धमा, त्यहाँको बसोबास लामो समयदेखि बसोबास गर्दै आएका मजदुरका विरुद्धमा यदि कसैले चाहिँ हमला गर्न चाहन्छ, त्यो कुचेष्टा गर्न चाहन्छ भने त्यसको बदलामा राज्यले त्यसबाट हुने कुनै पनि प्रकारको क्षति राज्यले बेहोर्नु पर्नेछ, त्यो राज्यले जवाबदेहिता हुनुपर्नेछ। यो दिन पनि आउन सक्छ। तर आज मजदुर दिवसको दिनमा हामी धेरै कुराहरू भन्न चाहँदैनौँ र विभिन्न पटकमा यो चाहिँ सूचना काट्ने के अरे डोजर लगाउँछौँ, बस्ती खाली गर्नुपर्ने या अन्य प्रकारको टाँस लगाउने र विभिन्न मिडियाबाजी गर्ने काम बन्द गरियोस्, होइन भने त्यसका लागि पनि हामी छिट्टै यो सङ्घर्ष समिति लगायतका अरू सङ्घ सङ्गठनहरूसित पनि हामी सहयोग मागेर यसको लागि चाहिँ हामी चाहिँ जुनसुकै प्रकारको सङ्घर्षमा पनि पुनः निरन्तर हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू पनि यहाँहरूको बिचमा मैले प्रतिबद्धता राखेँ। र दिनमा मैले अरू कुरा धेरै कुराहरू यहाँहरूको बिचमा नराखिकन योभन्दा अगाडि पनि यहाँहरूको बिचमा टोल टोलमा पटक पटकमा हामी।